आप सबको सबसे पहले गहमर के इस आवाज़ पे आने के लिए मैं गहमर की इस पावन धरती की तरफ से आप सबके प्रति आभार व्यक्त करता हूँ। आप सबके हृदय में बसे हुए भगवान को प्रणाम कर रहा हूँ। दीदी की अध्यक्षता में जो ये कार्यक्रम चल रहा है, अखंड जी का ये भगीरथ प्रयास जो कि आज 10वां साल तक से हम लोग मुखातिब हैं, हम अखंड जी के लिए चाहते हैं कि एक बार आप सब स्नेह की तालियों से अखंड जी के सम्मान को बढ़ाएं और उत्साह को बढ़ाएं। चांद भी धूप में आएगा नहाने के लिए,
वाह वाह वाह
चांद भी धूप में आएगा नहाने के लिए, झूठ मत बोल चकोरों को रिझाने के लिए।
वाह वाह
चांद भी धूप में आएगा नहाने के लिए, झूठ मत बोल चकोरों को रिझाने के लिए। अपनी आंखों की चमक ही न कहीं खो बैठूं, इतने मोती न दे पलकों पे सजाने के लिए।
वाह
अपनी आंखों की चमक ही न कहीं खो बैठूं, इतने मोती न दे पलकों पे सजाने के लिए।
वाह वाह
लोग बाजार से कांटे ही उठा लाए हैं, अपने घर के दरो दीवार सजाने के लिए।
वाह
लोग बाजार से कांटे ही उठा लाए हैं, अपने घर के दरो दीवार सजाने के लिए। मैं तेरे शहर में पत्थर की तरह जिंदा हूँ, मैं तेरे शहर में पत्थर की तरह जिंदा हूँ, अब तो कम पड़ते हैं ये गम भी रुलाने के लिए।
आहा, जिंदाबाद जिंदाबाद
मैं तेरे शहर में पत्थर की तरह जिंदा हूँ, अब तो कम पड़ते हैं ये गम भी रुलाने के लिए। मेरे हिस्से की किताबें तो वही लिखता है, मेरे हिस्से की किताबें तो वही लिखता है, मैं तो हूँ उन पे फकत दिल चढ़ाने के लिए। मेरे हिस्से की गहमर से जाएं तो एक दो शेर आप लेके जाएं, ये इस कार्यक्रम के सफलता का वो मंजिल होगा, मरहला होगा कि मेरे हिस्से की किताबें तो वही लिखता है, मेरे हिस्से की किताबें तो वही लिखता है, मैं तो हूँ उन पे फकत जिल्द चढ़ाने के लिए, मैं तो हूँ उन पे फकत जिल्द चढ़ाने के लिए।
जिंदाबाद। वाह
और खुद से रूठ कर खुद से तू मिथिलेश कहाँ जाएगा, रूठ कर खुद से तू मिथिलेश कहाँ जाएगा, कौन बैठा है यहाँ तुझको मनाने के लिए, कौन बैठा है।
वाह जिंदाबाद।
रूठ कर खुद से तू मिथिलेश कहाँ जाएगा, कौन बैठा है यहाँ तुझको मनाने के लिए। चांद में धूप में चांद भी आएगा नहाने के लिए, झूठ मत बोल चकोरों को रिझाने के लिए, झूठ मत बोल। बहुत बहुत बात मैं सुनना चाहता था, मेरे घर का ये आयोजन है। अच्छा, एक दो
हम लोग बाहर के हैं।
नहीं, यहाँ बाहर के नहीं है, सब घर के हैं लोग। आप लोग रमणीयार्थ प्रतिपादक शब्द काव्यम वाक्यम रसात्मक काव्यम, poetry is a spontaneous overflow of powerful feeling. जब हमारे पास वो फीलिंग नहीं होगी तो हम कविता क्या करेंगे। ये हमारा परिवार है। मैं आप सबको अपने परिवार के एक एक सदस्य को प्रणाम कर रहा हूँ, भाई अखंड जी को मैं प्रणाम कर रहा हूँ। और इस जो सर्दी में हमारे बड़े भाई ध्रुव सिंह जी जो करहिया से चल के आए हैं, मैं आपको भी प्रणाम कर रहा हूँ। और आज बहुत दिन के बाद आपको सुनने का मौका मिला। आपको तो हर कवि सम्मेलन में बुलाना चाहिए हम लोगों को कि हम लोग आपको बुलाएं, ये बहुत अच्छा लगा। इसकी ज़मानत ये कार्यक्रम दे रहा है, बहुत अच्छा लगा। हाँ, और आपका प्रसाद पाने के लिए हम आते हैं उतनी दूर से, आप समझ जाइए। ये हंसते हुए चेहरे, ये आपको मैं पुनः प्रणाम कर रहा हूँ। दीदी को मैं ये कह रहा था कि हाँ आ जाइए भैया। बिना मतलब ही।
دروازے پہ جس کے تالا لگتا ہے، بنا مطلب ہی دروازے پہ جس کے تالا لگتا ہے، اسی کمرے میں یارو مکڑیوں کا جالا لگتا ہے۔ بنا مطلب ہی دروازے پہ جس کے تالا لگتا ہے، اسی کمرے میں یارو مکڑیوں کا جالا لگتا ہے۔ جو اے سی روم میں بیٹھے ہیں بھلا وہ کیا جانے، ہری فصلوں کو کیسے سردیوں میں پالا لگتا ہے۔ جو اے سی روم میں بیٹھے ہیں، جو اے سی روم میں بیٹھے ہیں، ان کو پتا کیا دوستو، ہری فصلوں کو کیسے سردیوں میں پالا لگتا ہے۔ خطا سب جان کر بھی یہ پولیس لاچار ہے، کیونکہ جو مجرم ہے ودھایک جی کا اپنا سالا لگتا ہے۔ خطا سب جان کر بھی، خطا سب جان کر بھی یہ پولیس لاچار ہے، کیونکہ جو مجرم ہے ودھایک جی کا اپنا سالا لگتا ہے، ودھایک جی کا اپنا سالا لگتا ہے۔ اندھیروں سے چراغوں کی نہیں پھر دوستی ہوگی، اندھیروں سے چراغوں کی نہیں پھر دوستی ہوگی۔ یہ جملہ بھی ہمیں کچھ دال میں کچھ کالا لگتا ہے، یہ جملہ بھی ہمیں اب دال میں کچھ کالا لگتا ہے۔ ہمارے بانس کے بینے کی عزت اے خدا رکھنا، ہمارے بانس بینا پنکھا سمجھ رہے ہیں آپ، ہمارے بانس کے بینے کی عزت اے خدا رکھنا، جو گھر میں آیا ہے مہمان کولر والا لگتا ہے، جو گھر میں آیا ہے مہمان کولر والا لگتا ہے۔ اور جو بات بات میں زخم و جفا کی بات کرے، جو بات بات میں زخم و جفا کی بات کریں، اب بھلا اب ایسے لوگوں سے ہم کیا دوا کی بات کریں۔ جو بات بات میں زخم و جفا کی بات کریں، اب ایسے لوگوں سے ہم کیا دوا کی بات کریں۔ سفینہ اپنے ہی ہاتھوں ڈبو دیا ہم نے، بچا ہی کیا ہے جو اب ناخدا کی بات کریں۔ سفینہ اپنے ہی ہاتھوں ڈبو دیا ہم نے، سفینہ ناؤ، سفینہ اپنے ہی ہاتھوں ڈبو دیا ہم نے، بچا ہی کیا ہے جو اب نا خدا ملا نا خدا کی بات کریں، بچا ہی کیا ہے جو اب نا خدا کی بات کریں۔ اور ایک شعر دیکھیں آپ کی، ادھر ادھر کی تو وہ باتیں بہت ہی کرتے ہیں، خدا کے بندے ہیں تو پھر خدا کی بات کریں۔ ادھر ادھر کے تو باتیں بہت وہ کرتے ہیں، خدا کے بندے ہیں تو پھر خدا کی بات کریں۔ وہ جو بھی آئے نیا زخم دے گئے متھلیش، وہ جو بھی آیا نیا زخم دے گیا متھلیش، تم ہی کہو کہ کس رہنما کی بات کریں، تم ہی کہو کہ کس رہنما کی بات کریں۔ بہت بہت دھنیواد، بہت
بہت بہت شکریہ۔